पैसाको कुरा मलाई धेरैजना साथीहरूले सोधिरहनुहुन्छ, दुबईमा पिएसबिडी सेक्युरिटी गार्ड र सिरा सेक्युरिटी गार्डको सेलरी स्केल के छ, कति छ, मलाई जानकारी गराइदिनुहोस्, हजुरको के छ सेलरी भनेर सोधिरहनुहुन्छ। ठिकै हो, हजुरहरूले सोध्नुको एकदम राम्रो कुरा हो। हामी विदेशमा आउनुपर्ने उद्देश्य नै पैसाको लागि हो, पैसा कमाउन नै हामी विदेश आउने हो। त्यसैले हजुरहरूले पैसाको बारेमा सोध्नु उत्सुक हुनु एकदम राम्रो कुरा हो। म आज तपाईँहरूलाई डिटेल रूपमा पिएसबिडी गार्ड र सिरा सेक्युरिटी गार्डको बारेमा, सेलरीको बारेमा म डिटेलमा हजुरहरूलाई जानकारी दिने गर्छु। युएईमा धेरै प्रकारको सेक्युरिटी गार्डहरू छन्, त्यसमध्ये म चाहिँ पिएसबिडी सेक्युरिटी गार्डमा काम गर्छु विगत 17 महिनादेखि। अनि मलाई जानकारी भएको म डिटेलमा हजुरहरूलाई जानकारी दिनेछु। पिएसबिडी सेक्युरिटी गार्डमा बेसिक सेलरी भनेको 2000 हो। ड्युटी भनेको 8 घन्टा 26 दिन, 8 घन्टा 26 दिन ड्युटी गरेको बेसिक सेलरी 2000 हो। तर तपाईँलाई कुनै पनि कम्पनीले 8 घन्टा ड्युटी लगाउँदैन, किनभने कुनै ड्युटी लोकेसन टाढा हुन्छ अनि त्यही भएर तपाईँहरूलाई यो गार्डको रिलिभरहरू नमिल्ने कारणले गर्दा तपाईँहरूलाई जम्मा 12 घन्टा नै ड्युटी लगाउँछ, 8 घन्टा लगाउँदैन। त्यसैले तपाईँलाई 12 घन्टा ड्युटी लगाउँछ र महिनामा 26 दिन ड्युटी लगाउँछ, 4 दिन रेस्ट दिन्छ। त्यसले गर्दाखेरि तपाईँको पिएसबिडी सेक्युरिटी गार्डको सेलरी हुन्छ 2770 दिराम। 2770 दिराम भयो भने तपाईँको 2770 दिराम हुन्छ। त्यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि 1 दिराम बराबर कहिले 38 हुन्छ, कहिले 37.75, 37.50 हुन्छ। तर ओभरअलमा 37.50मा राख्दाखेरि 2770 दिराम इन्टु 37.50 गर्दाखेरि तपाईँको 1,03,875 रुपियाँ हुन जान्छ। यो भयो मन्थली सेलरी। अनि अब यसमा के हुन्छ भने कहिलेकाहीँ हाम्रो पब्लिक होलिडे हुन्छ, कहिले इभेन्ट ड्युटीहरू हुन्छ, कहिलेकाहीँ इमर्जेन्सी ड्युटीहरू गरेको हुन्छ र त्यसको पनि कहिलेकाहीँ प्लस भएर आउँदाखेरि अलिक बढी हुन पनि जान्छ। तपाईँहरूलाई मैले जानकारी दिएँ यो पिएसबिडी सेक्युरिटीको बारेमा। अब म तपाईँहरूलाई सिरा सेक्युरिटीको सेलरीको बारेमा म जानकारी दिन्छु। सिराको फुल फर्म हुन्छ सेक्युरिटी इन्डस्ट्री रेगुलरी एजेन्सी हुन्छ। पहिला यसले डिपिएस पनि भनिन्थ्यो, तर अहिले डिपिएस भने पनि सिरा भने पनि एउटै नै हो, सिरा नै हो। सिराको चाहिँ जम्मा बेसिक सेलरी भनेको 1200 हुन्छ, 1200 दिराम हुन्छ। काम गर्ने भनेको 9 घन्टा, 9 घन्टा काम गरे बापत 1200 सेलरी हुन्छ। महिनामा 26 दिन काम गर्नुपर्छ। तर त्यस्तै पिएसबिडी जस्तै यसमा पनि 9 घन्टा काम गराउँदैन, यसमा रिलिभरको अभाव हुने अनि जान आउन गाह्रो हुने भएकोले 12 घन्टा नै ड्युटी लगाउँछ। त्यसैले चाहिँ 3 घन्टा ओभरटाइम गरेर 37.42 3 घन्टा ओभरटाइमको प्लस गरेर हुन्छ 1542 दिराम हुन्छ। 1542 दिराम सेलरी हुन्छ। त्यसमा चाहिँ सिरा एलाउन्स भनेर चाहिँ 700 दिराम प्लस हुन्छ। त्यसले गर्दाखेरि सिरा गार्डको मासिक सेलरी हुन जान्छ 2242 दिराम, 2242 दिराम हुन्छ। 2242 दिराम इन्टु 37.50 गर्दाखेरि हैन, कहिलेकाहीँ 37.75 हुन्छ, 80 हुन्छ, 38सम्म पनि पुगेको रेकर्ड छ। 37.50 नै राख्दाखेरि सिरा गार्डको मासिक सेलरी हुन जान्छ करिबन 84,075 रुपियाँ हुन जान्छ। हुन्छ। यसमा पनि अब कहिले महिनामा 4 दिन छुट्टी हुन्छ, तर कहिलेकाहीँ 2 महिनामा 2 दिन मात्रै छुट्टी भयो अनि फुल्लै ड्युटी गर्नु पायो भने अलिकति बढी हुन जान्छ। यो अहिले मैले तपाईँहरूलाई बताएँ पिएसबिडी सेक्युरिटी गार्ड र सिरा सेक्युरिटी गार्डको सेलरी बारेमा डिटेल यही नै हो। अब आउने मैले नेक्स्ट भिडियोमा सिरा गार्ड पिएसबिडी गार्डमा चाहिँ आउन चाहने व्यक्तिहरूलाई चाहिँ न्यूनतम योग्यताहरू कति छ चाहिन्छ, मेडिकलमा के के चेक हुन्छ, मेडिकलमा के के तयारी गर्नुपर्छ, के के चेक हुन्छ, यहाँ आइसकेपछि मेडिकल हुन्छ कि हुँदैन भन्ने धेरै साथीहरूको जिज्ञासालाई म क्लियर गर्दै जानेछु। तपाईँले अहिलेसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।